आजको दैनिक पञ्चाङ्ग खण्ड राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु म जीवन न्यौपाने। यहाँहरू सबैलाई स्वागत छ र नवदुर्गाको विशेष आशीर्वाद यहाँहरू सबैलाई प्राप्त होस्। विजयादशमीको पनि शुभकामना छ। ढिला नगरी सुरु गरौँ आजको पञ्चाङ्ग खण्डबाट। आज मिति 2082 साल असोजको 13 गते रहेको छ। इस्वी सन् 2025 सेप्टेम्बर 29 तारिक रहेको छ। शक संवत्सर 1947, नेपाल सम्वत 1145। सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, सोमबार, आश्विन शुक्ल पक्ष सप्तमी तिथि रहेको छ। आज मूल नाम गरेको नक्षत्र, सौभाग्य नाम गरेको योग, वणिज नाम गरेको करण, आनन्दादि योग अन्तर्गत आज लुम्ब नाम गरेको योग रहेको छ। धनुराशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। दिनमान 11 घडी 54 पला रहेको छ। सूर्योदय 5:56 भने सूर्यास्त 17:50 हुनेछ। विशेष गरेर नवरात्रिको उपासना आराधना यहाँहरू गर्दै हुनुहुन्छ। सूर्य भगवान कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ भने मङ्गल तुला राशिमा, बृहस्पति मिथुन राशिमा, शनि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। यो त हामीले यहाँहरूलाई आजको पञ्चाङ्ग खण्ड श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि सबैभन्दा उत्तम समय कहिले रहेको छ र आजको लागि कुन कुन समय कुन कुन बेलामा चल्दैछ र हजुरहरूले कुनै पनि शुभ समयको विचारमा हुनुहुन्छ, कुनै पनि कार्यहरू गर्ने विचारमा हुनुहुन्छ भने आजको लागि अमृत समय, शुभ समय कुन बेला रहेको छ र नराम्रो समय भने आजको लागि कुन बेलामा रहेको छ, मैले समग्र सबै जानकारी यहाँहरूलाई टक्र्याउनेछु। सबैभन्दा पहिला त 5:55बाट 7:25 समय आजको लागि भेरी बेस्ट समय रहनेछ, अत्यन्तै राम्रो समय रहनेछ, अमृत समय रहेको छ। त्यसै गरी 7:25बाट 8:54सम्मको समय भनेको काल समय रहेको छ, अलिकति नराम्रो समय, सबैभन्दा भेरी ब्याड समय, भेरी नराम्रो समय रहनेछ। 8:54बाट 10:24सम्म फेरि समय शुभ रहनेछ, राम्रो रहनेछ भने 10:24बाट 11:53सम्मको समय पनि रोग समय रहेको छ, राम्रो रहेको छैन। 11:53बाट 13:23सम्म उद्वेग, 13:23बाट 14:53सम्म चर, 14:53बाट 16:22सम्म लाभ समय, यो पनि राम्रै रहनेछ। त्यसै गरी 16:22बाट 17:52सम्म पुनः राम्रो समय रहनेछ। आजको दिनको लागि सबैभन्दा राम्रो समय बिहान 5:55बाट 7:25सम्म, त्यसै गरी 16:22बाट 17:52सम्म यो समय आजको लागि धेरै राम्रो रहनेछ भने सबैभन्दा नराम्रो समय भनेको 7:25बाट 8:54सम्मको समय सबैभन्दा नराम्रो समय आज रहनेछ। यो त मैले यहाँहरूलाई आजको राशिफल पञ्चाङ्ग खण्ड श्रवण गराएको छु। पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। अब हामी कुरा गर्नेछौँ आजको लागि मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ, आज तपाईँले के गर्दाखेरि राम्रो हुन्छ, समग्र कुराको चर्चा परिचर्चा मैले गर्नेछु। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। आजको दिन विशेष गरेर ज्ञानमूलक दिनका रूपमा तपाईँको आजको दिन व्यतीत हुने देखिन्छ। तपाईँले नयाँ ज्ञान हासिल गर्न सक्नुहुनेछ। मन आज अत्यन्त प्रसन्न रहनेछ। सिक्ने सिकाउने अवसर तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। अप्रत्याशित रूपमा तपाईँले केही नसोच्नुभएका कार्यहरू तपाईँको आज बन्न सक्ने पनि देखिन्छ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको अनुकूलका वातावरणहरू आज बन्नेछन्। तर तपाईँ साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ, साझेदारीमा कुनै पनि कार्यहरू गरिरहनु भएको छ भनेदेखि चाहिँ केही मनमुटावहरू हुन सक्ने सम्भावनाहरू आज प्रबल देखिएको छ। र विशेष गरेर आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। तपाईँ गृहस्थी हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रो व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क र 9 अङ्क। त्यसै गरी शुभ रङ रहेको छ हल्का कालो रङ। आजको लागि शुभ गराउनको लागि समग्र स्थितिहरू राम्रो होस्, तपाईँले सोच्नु भए अनुसारका कार्यहरू सम्पन्न हुन् भन्नका लागि भने आजको दिन तपाईँले भगवान शनिदेवलाई स्मरण गर्दै ओम शम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशिका जातकहरूका लागि कस्तो रहनेछ समग्र चर्चा परिचर्चा गर्दाखेरि सामान्यतया तपाईले नयाँ अवसरहरू तपाईले केही प्राप्त गर्न सक्ने सम्भावनाहरू आज रहेको छ भने तपाईको मन आज प्रसन्नताले छाउनेछ, प्रेम जीवनमा स्थिरता आउनेछ। तपाईले गर्न खोज्नुभएका कार्यहरू, तपाईले गर्नुभएका निर्णयहरूले आज सकारात्मक मोडहरू लिनेछन्। तपाई विशेष गरेर साधनामय जीवन आज तपाईको व्यतीत हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 3 अङ्क र 1 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ गाढा हरियो रङ। तपाईले आजको दिन समग्र राम्रो होस्, आजको दिन तपाईले सोच्नुभए अनुसारका दिन परिपूर्ण होस् भन्नका लागि भने गणपति महाराजलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन अत्यन्त राम्रो व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
तेस्रो यानि मिथुन राशि आज तपाईको के कस्तो रहनेछ? सामान्यतया जागिरमा हुनुहुन्छ, आफ्नै व्यापारमा हुनुहुन्छ भनेदेखि व्यापारी वर्गहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहेको देखिन्छ। तपाई व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि पनि आजको दिन राम्रो रहनेछ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। स्वास्थ्य स्थितिमा भने केही कमजोरीपना आउन सक्छ। तपाई दीर्घकालदेखि कुनै रोगद्वारा ग्रसित हुनुहुन्थ्यो भनेदेखि चाहिँ आजको दिन तपाईलाई अलिकति गाह्रो बन्न सक्ने सम्भावनाहरू रहेको छ। आजको दिन तपाईले केही कार्यहरू गर्न खोज्दै हुनुहुन्थ्यो र रोकिएका कार्यहरू थिए भने पनि आज पुनः शुभारम्भ गर्न सक्नुहुनेछ, पुनः सुचारू गर्न सक्नुहुनेछ। आजको लागि तपाईको लागि शुभ अङ्क रहेको छ 7 अङ्क र 2 अङ्क। आजको लागि शुभ रङ रहेको छ हरियो रङ। त्यसैगरी आजको दिन समग्र राम्रो होस्, तपाईले सोच्नु भए अनुसारको आजको दिन होस् भन्नका लागि भने तपाईले भगवती दुर्गा देवीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा तपाईले सोच्नु भएको हुनेछ, सोच्नु भए अनुसारको दिन हुनेछ र सोच्नु भए अनुसारका कार्यहरू तपाईको सम्पन्न हुनेछन्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ त? जागिरको क्षेत्रमा हुनेहरूका लागि आज अत्यन्त राम्रो रहनेछ। तपाई वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईमा केही लिडरसिप यानि कि तपाईमा त्यस्तो क्षमता अभिवृद्धि हुनेछ र तपाईलाई प्रशंसा गर्ने मानिसहरूको पनि वृद्धि हुनेछ। तपाईले कार्यक्षेत्रबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा मन प्रसन्न रहनेछ, अति खुसी हुनुहुनेछ। आजको दिन समग्रमा हेर्नुपर्दाखेरि राम्रो रहेको छ। अझ फलामसँग सम्बन्धित तपाईँ कार्यमा संलग्न हुनुहुन्छ भनेदेखि आजको दिन तपाईहरुका लागि राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क र 3 अङ्क। शुभ रङ रहेको छ हल्का पहेँलो रङ। आज तपाईले भगवान श्री दुर्गा देवीलाई नै स्मरण गर्दै, भगवती दुर्गा देवीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईले सोच्नु भए अनुसारको सम्पन्न हुनेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ? सामान्यतया आजको दिनको कुरा गर्नुपर्दाखेरि नयाँ जिम्मेवारीहरू केही थपिए तापनि तपाईको मन भने आज प्रसन्न नै हुने देखिन्छ। परिवारमा नयाँ सदस्यहरू पनि थपिन सक्ने सम्भावनाहरू आज देखिएको छ। स्नेह, उत्साह हजुरमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति पनि आज अत्यन्त राम्रो रहनेछ। पारिवारिक मेलमिलाप र पारिवारिक वातावरणले तपाईलाई अझ प्रसन्न तुल्याउनेछ। आजको दिन अत्यन्त राम्रो व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क 2 अङ्क र 5 अङ्क। आजको लागि शुभ रङ रहेको छ सेतोमा रातो मिसिएको रङ। आज तपाईले समग्र स्थितिहरू राम्रो होस् भन्नका लागि भने श्री भगवती दुर्गा देवीलाई नै स्मरण गर्दै ओम दुर्गे दुर्गे रक्षणी स्वाहा दुर्गा देव्यै नमः यो मन्त्र जप्दै हजुरले दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईहरूका लागि सुखमय व्यतीत हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन सामान्यतया अध्ययनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। तपाईको मन सकारात्मक हुँदै हुँदै जानेछ र नकारात्मक चिजहरू बिस्तारै हटेर जाने देखिन्छ। आजको दिनमा आश्चर्यजनक तपाईले समाचारहरू पनि सुन्न सक्नुहुनेछ। राम्रा समाचारहरू पनि तपाईले श्रवण गर्न पाउनुहुनेछ। तपाईको मिष्टान्न भोजनका योगहरू पनि बनिरहेका छन्। तपाईले आज मिठो भोजनहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन ऊर्जा, उत्साह, उमङ्गका साथमा तपाईको दिन व्यतीत हुने देखिन्छ। समग्रमा तपाईको दिन आज राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 9 अङ्क। शुभ रङ रहेको छ आजको लागि हरियो रङ। त्यसैगरी आज समग्र दिन राम्रो होस्, तपाईले सोच्नु भए अनुसारका कार्यहरू सम्पन्न हुन्, आजको दिन राम्रो होस् भन्नका लागि चाहिँ तपाईले विशेष गरेर मङ्गलदेवलाई स्मरण गर्दै ओम भौमाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
लिब्रा तुला राशि,
तुला राशिका जातकहरूका लागि आजको दिन जागिर क्षेत्रमा हुनेहरूका लागि अत्यन्त राम्रो रहन सक्छ। तर व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज लगानी गर्ने विचारमा हुनुहुन्छ या लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज सोच विचार पुर्याएर मात्र लगानी गर्नुपर्दछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि भने केही विवादहरू आउन सक्ने सम्भावनाहरू रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क र 2 अङ्क। आजको लागि शुभ रङ रहेको छ हरियोमा सेतो मिसिएको रङ भने आजको दिन समग्र राम्रो होस्, तपाईँले सोच्नुभएको कार्यहरू सम्पन्न हुन्, तपाईँले गर्न खोज्नुभएका कार्यहरू बनुन् भन्नका लागि चाहिँ तपाईँले भगवान सूर्यनारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँले सोच्नुभएको, तपाईँले कल्पना गर्नुभएको भन्दा पनि राम्रो व्यतीत हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका जातकहरूका लागि भने आजको दिन के कस्तो रहेको छ? सामान्यतया परिवारमा सुख शान्ति मिल्ने दिनका रूपमा रहेको देखिन्छ। उत्साह उमङ्ग तपाईँमा आज पनि वृद्धि हुनेछ। पुरानो समयदेखि धेरै वर्षदेखि केही कार्यहरू रोकिएको थियो भनेदेखि पनि आजको दिन तपाईँले ती कार्यहरूलाई पुनः शुभारम्भ गर्नुभयो भने ती कार्यहरू अब सम्पन्न हुन सक्नेछन्। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि आज खर्चमा केही वृद्धि हुन सक्छ, केही सतर्कता अपनाउनु पर्नेछ। सेयर बजारमा लगानीहरू गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ भने पनि आजको दिन ठुला लगानीहरू गर्ने, ठुलो खर्चहरू गर्ने स्थिति चाहिँ तपाईँहरूले नगर्नुहोला र ठुलो कुनै पनि कदमहरू चाल्नु पूर्व आज तपाईँले विशेष भगवान शिवजीलाई स्मरण गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क र 2 अङ्क। आजको लागि शुभ रङ रहेको छ हल्का पहेँलो रङ। र आजको दिन समग्र राम्रो होस्, तपाईँले सोच्नुभएको जस्तै दिन आज परिपूर्ण होस्, तपाईँले सोच्नुभएका कार्यहरू बनुन्, तपाईँले सोच्नुभएको अनुसारको दिन होस् भन्नका लागि चाहिँ तपाईँले भैरवनाथलाई स्मरण गर्दै ओम काल भैरवाय नमः भन्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुनेछ। तपाईँले सोच्नुभएको जस्तो आजको दिन हुनेछ।
सेजिटेरियस धनु राशि,
कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आजको दिन तपाईँहरूका लागि अवसरले भरिपूर्ण भएको दिन हुनेछ। हामीले बारम्बार राशिफलका माध्यमबाट यहाँहरूलाई सामान्य कुराहरूको जानकारी प्रदान गर्दै आइरहेका छौँ। आज उत्साह उमङ्ग पनि तपाईँको वृद्धि हुनेछ। आर्थिक स्थिति पनि आज तपाईँको केही हदसम्म राम्रो हुनेछ, तर खर्चमा भने अलिकति वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँले नसोच्नु भएको क्षेत्रतिर आज विशेष खर्च हुन सक्छ, त्यही भएर सतर्कता अपनाउनुहोला। धार्मिक कार्य गर्दै हुनुहुन्छ भने पनि आज तपाईँले उत्साह उमङ्गका साथमा धार्मिक कार्यमा तपाईँ संलग्न हुन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भनेदेखि पनि तपाईँ यस्ता कार्यहरूमा आज संलग्न हुन पाउनुहुनेछ जुन तपाईँको लागि अविस्मरणीय हुन सक्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क र 2 अङ्क। आजको लागि शुभ रङ रहेको छ सेतोमा थोरै कालो मिसिएको रङ। त्यसै गरी आजको दिन समग्र राम्रो होस्, तपाईँले सोच्नुभएको जस्तो होस्, तपाईँले विचार गर्नुभएको जस्तो होस् भन्नका लागि भने तपाईँले श्री शेषनारायण भगवान यानि कि भगवान शेषनागमाथि शयन गर्नुभएको शेषनारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो, तपाईँले सोच्नुभएको अनुसारको व्यतीत हुनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहेको छ त भनेर समग्र चर्चा गर्नुपर्दा जागिरमा हुनुहुन्छ भने आजको दिन राम्रै रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन केही कठिन परिस्थितिहरू बन्न सक्छ। स्वास्थ्यमा केही प्रतिकूल असरहरू रहेको देखिन्छ। आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो नरहन सक्छ, तर चिन्ता गर्नुपर्ने स्थितिहरू भने बनेका छैनन्। तपाईँले आजको दिनलाई विशेष गरेर भगवान शिवजीलाई स्मरण गर्ने र ओम नमः शिवाय जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन पनि राम्रो रहनेछ। तपाईँको लागि आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क र 3 अङ्क। आजको लागि शुभ कलर रहेको छ सेतो कलर। आजको लागि तपाईँले समग्र चिज राम्रो होस् भन्नका लागि भने भगवान भूतभावन भोलेनाथको स्मरण गर्ने र ओम नमः शिवाय मन्त्र जप्ने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
टरस वृष राशि,
कुम्भ राशिका जातकहरूका लागि आजको दिन कस्तो रहनेछ समग्र चर्चा गर्नुपर्दाखेरि वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। तपाईँ कुनै पनि पद प्रतिष्ठाको कामना गर्दै हुनुहुन्थ्यो भनेदेखि आज तपाईँलाई त्यो पनि मिल्न सक्छ। मान सम्मान पनि विशेष मिल्न सक्छ। घरमा हुनुहुन्छ भने पारिवारिक वातावरण पनि तपाईँको लागि राम्रो रहनेछ, तर दिनको उत्तरार्धको समयमा भने तपाईँको मुखबाट निस्केका वाणीहरूले कसैको मन दुख्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि बोल्दा सतर्कता अपनाउनु पर्ने स्थिति बन्छ। धार्मिक क्षेत्रमा उनीहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ।
राजनीतिक क्षेत्रमा हुनेहरूका लागि भने केही कठिन परिस्थितिहरू पनि आज बन्न सक्छन्। समग्रमा दिन राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क र 9 अङ्क। त्यसैगरी आजको लागि शुभ रङ रहेको छ सामान्य पहेँलोमा सेतो मिसिएको रङ भने आजको दिन समग्र राम्रो होस्, तपाईँले सोच्नुभएको जस्तो होस्, तपाईँले विचार गर्नुभएको जस्तो आजको दिन होस् भन्नका लागि भने तपाईँले दुर्गा देवीलाई नै स्मरण गर्दै आजको दिन शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
एरिस मेष राशि,
मीन राशिका जातकहरूका लागि आजको दिन सामान्यतया मध्यम दिनका रूपमा रहेको देख्न सकिन्छ। अध्ययनको क्षेत्र राम्रो रहनेछ। जागिर गर्दै हुनुहुन्छ, अर्काको क्षेत्रमा जागिर गरिरहनु भएको छ तपाईँ भने तपाईँहरूका लागि पनि आजको दिन केही हदसम्म राम्रो रहन सक्छ। स्वास्थ्य स्थितिमा तपाईँले जोखिम मोल्नुपर्ने स्थिति बन्न सक्छ भनेको यानि कि तपाईँ लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ स्वास्थ्य सम्बन्धी समस्यामा ग्रसित हुनुहुन्छ र केही यात्राहरू गर्नुपर्ने स्थिति छ भने आजको दिन तपाईँहरूले यात्राहरू नगर्नुहोला। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। गृहस्थीहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। धार्मिक यात्राहरू, धार्मिक कार्यहरू तपाईँबाट सम्पन्न हुनेछन्। आजको दिनको लागि शुभ अङ्क रहेको छ 3 2 अङ्क, त्यसै गरी 3 अङ्क र 2 अङ्क। त्यसै गरी आजको लागि शुभ रङ रहेको छ सेतो रङ। आज तपाईँले समग्र चिज राम्रो होस्, तपाईँले सोच्नु भएको जस्तो होस्, तपाईँले गर्न खोज्नु भएको जस्तो आजको दिन व्यतीत होस् भन्नका लागि भने तपाईँले भगवान श्री कुबेरलाई स्मरण गर्दै, धनका मालिक धनाध्यक्ष कुबेरलाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन पनि तपाईँको सुखमय, आनन्दमय र तपाईँले सोच्नु भए अनुसारको व्यतीत हुनेछ। यो त हामीले मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ भनेर सामान्य जानकारी दिएका छौँ। यहाँहरूको राशि जुनसुकै भए पनि आजको दिन यहाँहरूले सोच्नुभएको जस्तो होस्, यहाँहरूले विचार गर्नुभएको जस्तो होस्, हजुरहरूले चाहनुभएको जस्तो परिपूर्ण होस् र हजुरहरू सबैको आजको दिन सुखमय व्यतीत होस् भन्दै म पुनः भोलि पनि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा म बिदा माग्दछु। सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र हामीलाई मयूर टेलिभिजनका माध्यमबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस् भन्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भु।